Hello everyone, welcome back to my YouTube channel साथीहरू। ल सोफा पुल्ला, आज चाहिँ म लिची बारीमा आइसकेको छु साथीहरू। ल हेर्नुहोस्, टक्क लाएर लिची चाहिँ यस्तो दामी दामी फलेको छ कि मेरो चाहिँ यो आफ्नै करेसा बारीमा रोपेको हो। विगत 2-3 वर्ष लगभग भयो होला। यति धेरै फलेको छ, तर के गर्नु। ल हेर्नुहोस् त, हावाले गोट्याममा अस्ति हावा हुँदाखेरि यहाँ एउटा हाँगा, यहाँबाट ठुलो हाँगा धेरै नै आधी नै रुख भाँचिएको छ। र यो पनि ल हेर्नुहोस्, टन्न फलेको छ, उता उता झुन्डेको छ, तल तल छ, फलेको छ राम्रै, तर एकदमै ठुलो हाँगा चाहिँ अस्ति यहाँनिरको बिचकै पो त फेरि बिचकै हाँगा गडम्मै गएको छ क्या, सुकिरहेछ। के गर्नु गाइज, दुखी छु म। मैले रोपेको लिची चाहिँ यति राम्रो भएको थियो, तर के गर्नु, दुःख लागिरहेछ मलाई यति राम्रो लिची भाँचिएकोमा। ल हेर्नुहोस्, यहाँनिर नै फलिरहेछ लिची, कति धेरै लिची मेरो बारीमा। ल हेर्नुहोस्, फाइनली लिची चाहिँ खतरा खतरा छ। खाने भए आउनु होला है साथीहरू। वाउ, हेर्नुहोस् साथीहरू, यति धेरै लिची टिपेर लिएर आएँ मैले चाहिँ। हेर्नुहोस्, लिची चाहिँ यति धेरै टिपेर लिएर आएको छु मैले, तर कसरी देखाउनु भन्ने कुरा भयो क्या। ल हेर्नुहोस्, लिची चाहिँ यति धेरै छ साथीहरू। ल मेरो आफ्नै बारीमा फलेको लिची खाने भए चाहिँ आउनु होला है त। ल है साथीहरू, मैले चाहिँ फाइनली लिची टिपेर लिची खाएर अनि टक्क लाएर यहाँनिर धुम्म आज चाहिँ एकदमै मौसम धुम्मिएको छ, घाम पनि लागेको छैन, पानी आउला आउला जस्तो भइराखेको छ साथीहरू। अनि टक्क मैले चाहिँ एउटा सुँगुर पालेको छु, अनि त्यो सुँगुरलाई चारो पकाउँदैछु साथीहरू। ल हेर्नुहोस्, दाउरा यति धेरै राखेको छु मैले त्यहाँ मिलाएर, अनि यहाँ चाहिँ सुँगुरलाई चारो पाक्दैछ साथीहरू। ल हेर्नुहोस्, गाउँले जिन्दगी छ साथीहरू, के गर्नु, यस्तै छ। दाउरा, घाँस, मेला, पात अनि सुँगुर, होइन डल्ले? ओ डल्ले, हेलो डल्ले, क्या है, के छ खबर, तुम्हारा खबर क्या है? मेरो डल्ले सुँगुर चाहिँ यत्रो छ साथीहरू। ल आजको दिन चाहिँ एकदमै धुम्मिएको छ साथीहरू, पानी पनि आइहालेको छैन, घाम पनि लागेको छैन, शीतल छ। अनि मेरो लिचीको बोट चाहिँ यत्रो छ साथीहरू। यो बिचको ठुलो हाँगा चाहिँ अस्तिको होन्डरीले उता एउटा छ, यहाँ एउटा, दुईटा हाँगा भाँचिदिइहाल्यो साथीहरू, बिचको भाग नै। अनि यसरी टेको दिएर राखेको छ अहिले चाहिँ झुन्डेको भागहरूलाई चाहिँ। अनि यति छ साथीहरू। अनि हाम्रो धान पनि पाक्न पाक्न लाग्यो अब। ल हेर्नुहोस्, पहेँलो हुन थालिसक्यो। यसलाई चाहिँ अब सर मेसिन लाउने हो, अनि मेसिन लाएर चाहिँ टक्क घरैमा ल्याइदिन्छ आँगनमा धान। अनि एकैचोटि काँटा लाउनु मिल्छ साथीहरू, यसलाई चाहिँ सुकाउनु गर्नु पर्दैन, सिधै धान खेतबाट उठाएर चाहिँ काँटावालले लानुहुन्छ, गाडीले लान्छ, सुकाउनु बनाउनु पर्दैन साथीहरू। त्यही भएर चाहिँ अब हाम्रो धान चाहिँ पाक्न लाग्यो। म चाहिँ सुँगुरलाई चारो पकाउँदैछु साथीहरू। आगो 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 ओजिसक्यो के हो यस्तो भिडियो बनाउँदा बनाउँदै। ल मेरो डल्लेको लागि चाहिँ चारो पाक्दैछ साथीहरू, ठुलो भाँडामा गट्टटट लटेर लटेर पिँडालुको चारो पकाउँछु म चाहिँ साथीहरू। आजभोलि चाहिँ हल्का पलाउनु थालेको छ, अस्तितिर चाहिँ केही पनि पाउँदैन थियो, सुँगुर पनि सानै थियो। अहिले चाहिँ 2-3 महिनाको भइसक्यो मेरो सुँगुर, बढ्दैछ। अस्तितिर चाहिँ चारो थोरै लाग्थ्यो भने अब चाहिँ चारो पनि अलिक धेरै लाग्छ, बढ्दैछ नि त, जति ठुलो भयो उति चारो धेरै लाग्ने हो साथीहरू। त्यही भएर मैले चाहिँ अब सुँगुरलाई चारो पकाउँदैछु। दिन शीतल छ, गर्मी पनि छैन खासै, अलिअलि पसिना चाहिँ आइरहेको छ, पछाडि खासै हावा चल्दैन।
नत्र भने मौसम चाहिँ नेक्स्ट लेभलको छ साथीहरू। ल हेर्नुहोस्, शीतल छ, वन जङ्गल खोला नाला मकैबारी धानबारी, ल हेर्नुहोस् यस्तो छ है साथीहरू। अब चाहिँ यो भिडियोबाट बिदा माग्ने बेला भइसकेको छ मेरो, किनभने पानी पर्न लागिसक्यो, छिटो छिटो चारोहरू पकाउनु पर्ने हुन्छ। अहिले हावा हुन्डरी आयो भने यो भाँडै बोकेर लगिदिन्छ खोला पारी, त्यस्तो खालको हावा चल्छ हाम्रो झापामा चाहिँ। सो आजको भिडियो चाहिँ छोटो भयो साथीहरू, छोटो भए पनि यहाँहरूले माया गरिदिनुहुन्छ भन्ने एकदमै आशा गर्दै साथीहरू, यहाँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा यहाँहरूले चाहिँ लाइक कमेन्ट सेयर सब्स्क्राइब गरिदिनुहुन्छ भन्ने एकदमै धेरै आशाको साथमा साथीहरू आजको भिडियो चाहिँ यहाँ एन्ड गर्न चाहन्छु। अर्को भिडियोको साथमा पुनः आउने बाचाको साथमा साथीहरू, बाई बाई एभ्रिवान।